भाइग्रा नाम त सुन्नु नै भएको होला र यो कति बेला खाइन्छ र के को औषधि हो त्यो पनि तपाईलाई थाहा नै होला है। तर तपाईलाई थाहा छ यही भाइग्रा खाँदाखेरि तपाईको जान पनि जान सकिन्छ अथवा तपाईको मृत्यु पनि हुन सकिन्छ। हो, यो कुरो चाहिँ एकदम सही हो है। जस्तै यो भाइग्रा हैन, यो भाइग्राको जेनिक नेम भनेको सिल्डेनाफिल हो हैन, जसको नर्मल डोज भनेको 50 mg, 50 mg मा आउँछ। त्यो पनि हामीले खानुपर्ने हुन्छ। जस्तै हाम्रो शारीरिक सम्बन्ध बनाउनुभन्दा पहिला चाहिँ हामीले खानुपर्ने हुन्छ हैन। र यसले काम गर्नुपर्ने भनेको तपाईको 4 to 6 our हो है। जस्तै मैले सुरुमा भने कि भाइग्रा कति बेला खाइन्छ है, मेनली अहिले तपाईको भाइग्राको मोस्ट कमन प्राइमरी युज भनेको यसको चाहिँ हाम्रो इरेक्टाइल डिसफङ्सन है। यो इरेक्टाइल डिसफङ्सन भन्नाले मेनली हाम्रो पुरुषहरूमा एज अ सेक्सुअल इन्टरकोर्स अथवा शारीरिक सम्बन्ध बनाउँदाखेरि त्यति खासै पर्फर्मेन्स गर्न सक्दैनन् अथवा तिनीहरूको स्टेबिलिटीको कुरो हो, त्यस्तो त्यस्तो समस्या छ भने यो मेनली हाम्रो भाइग्राहरू खाने गरिन्छ होइन। र अर्को भनेको यसको युज भनेको जस्तै हाम्रो पल्मोनरी आर्टेरियल हाइपरटेन्सनको बेला नि हामीले खान सकिन्छ है। तर यही भाइग्रा खाँदाखेरि मैले सुरुमा नै भने तपाईँको मृत्यु पनि हुन सकिन्छ हो। यो भाइग्राको मेन अथवा हाम्रो यसको सिभियर साइड इफेक्ट भन्नाले तपाईँको यसले चाहिँ हाम्रो सिभियर हाइपोटेन्सन कज गर्छ है। सिभियर हाइपोटेन्सन भन्नाले तपाईँको ब्लड प्रेसरलाई एकदम तपाईँको डिक्रिज गरिदिन्छ अथवा एकदम घटाइदिन्छ। त्यसमा नि कसैले यो भाइग्रालाई जस्तै हाम्रो नाइट्रेट्सहरू होइन, जस्तै हाम्रो नाइट्रोग्लिसरिनहरू, आइसोसर्बाइडहरूसँग खायो भने उनीहरूमा एकदम हाई चान्सेस हुन्छ हाम्रो ब्लड प्रेसर एकदम डिक्रिज हुने र त्यसको कारणले गर्दा उनीहरूको डेथ पनि हुन सकिन्छ है। त्यस्तै गरी अर्को साइड इफेक्ट भनेको जस्तै हाम्रो भिजन लस पनि हुन सकिन्छ, ब्लरी भिजन पनि हुन सकिन्छ, आँखाले नदेख्न पनि सकिन्छ इफ हामीले हाई डोजमा खायो अथवा हामीले लङ टर्मसम्म युज गर्यो भने है। यो सबै साइड इफेक्ट देखिने भनेको हामीले हाई डोजमा खायो अथवा हामीले लङ टर्मसम्म हामीले युज गर्यो भने है। त्यस्तै गरी अर्को भनेको जस्तै हाम्रो फ्लसिङहरू, मायोकार्डियल इन्फेक्सनहरू, अर्को भनेको स्ट्रोक्सहरू देख्न सकिन्छ। यो सबै भनेको यो भाइग्रा खाँदाखेरि हाम्रो यिनीहरूको साइड इफेक्टहरू हामीले देख्न सकिन्छ। तर यही भाइग्रा अर्को भनेको जस्तै हाम्रो सुरुमा भने नाइट्रेटसँग कहिले पनि खानु हुँदैन। अर्को भनेको कसैको याद हाम्रो सिभियर कार्डियोभास्कुलर डिजिज अथवा हाम्रो मुटु सम्बन्धी कसैलाई समस्या छ अथवा बिरामी हुनुहुन्छ भने उहाँहरूले नखानुहोला। त्यस्तै गरी अर्को भनेको अल्कोहोलिक पेसेन्ट अथवा हाम्रो रक्सी खाने व्यक्तिले पनि नखानुहोला। त्यस्तै गरी अल्फा ब्लकर्सहरूको साथमा पनि हाम्रो यो भाइग्रा अर्थात् हाम्रो सिल्डेनाफिल कहिले पनि खानु हुँदैन है। र यसको नर्मल डोज भन्दा पनि हाई डोज जस्तै भन्छ नि धेरैजनाले कि अझै डोज इन्क्रिज गरेर खाम अलिकति धेरै समयसम्म काम गर्छ, त्यस्तो होइन है, कहिले पनि हाई डोजमा नखाइदिनु होला।